स्थिर स्थिर, टक्क मूर्तिवत हुने है, मूर्ति जस्तै, स्ट्याचु जस्ताको तस्तै, केही नमिलाउने, केही नचलाउने है। आँखा बन्द, पुरै पुरै आँखा बन्द, स्थिर, शरीरलाई पुरै केही नचलाउने, केही जस्तो छ त्यस्तै। हातलाई सरक्क तल दुवै दाहिने देब्रे दुवैतिर बराबर राखिदिने, बराबर नचल्ने ल। एकछिन याद गर्ने, एकछिन पुरै पुरै आफ्नो चाहिँ शरीरको याद पुरै है त, पुरै हाम्रो चाहिँ यो आजको यसबाट हामीलाई के कस्तो अनुभूति भयो पुरा याद गर्ने ल, पुराका पुरा याद गर्ने, पुराका पुरा याद गर्ने, आफ्नो पुरै आफ्नो चाहिँ शरीरको याद, पुरै शरीरको याद गर्ने ल, पुरै शरीरको याद गर्ने, पुरा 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 पुरा। हामीले क्रिया गरेर मात्रै हामीले हुँदैन, त्यसबाट हामीलाई के भयो त्यसको अनुभूति चाहिँ पुरा लिनुपर्छ ल। पुरा आँखा बन्द, आँखा बन्द, पुरै हेर्नु त हाम्रो चाहिँ शरीरको अङ्ग अङ्गको पुरा तल पाइतालादेखि कुर्कुच्चा, घुँडा, जाङ, कम्मर, हेर्नु त दुवैतिर हातको औँलाहरू सबै याद गर्ने ल। आँखाको मल बन्द छ। अब आजको हाम्रो यो नवदा योगको नौवटा आसनहरू हामीले अत्यन्तै उत्साहपूर्वक, अत्यन्तै सक्रियताका साथ हामीले चाहिँ सम्पन्न गर्यौँ र यो गर्न सकेकोमा हामी आफूले आफैलाई एकदमै धन्यवाद दिउँ ल, आफूले आफैलाई धन्यवाद दिउँ। त्यसपछि हाम्रो जीवन विज्ञानलाई धन्यवाद दिउँ, जीवन विज्ञानका गुरु सद्गुरुहरूलाई धन्यवाद दिउँ। उहाँहरूकै कृपाबाट, उहाँहरूकै प्रयासबाट हामीले यसरी सधैँ सधैँ आफ्नो चाहिँ सत्कर्ममा हामी यसरी जुट्ने अवसर पाइरहेको छौँ, याद गरौँ। अब यो पछि आज हामी नयाँ ध्यानको आज हामी नयाँ प्रयोग गरौँ र नयाँ अनुभूति लिउँ ल। सबै तयार हुनुहुन्छ नि होइन? नयाँ नयाँ अनुभव लिउँ। अब त्यसको निम्ति हामी के गरौँ, अब आफ्नो चाहिँ शरीरलाई अहिले हामी आज नबस्छौँ ल, एकछिन कति सकिन्छ हामी उठेरै थोरै प्रयास गरौँ। सकिए 15 मिनट बसौँ ल, नभएदेखि जतिखेर आफूलाई असहज हुन्छ सरक्क आफूले जुन आसन सजिलो हुन्छ त्यो बस्नु होला। तर अहिले एकछिन चाहिँ हामी थोरै अभ्यास गरौँ। सबैजना उठौँ ल, सबैजना उठौँ, सजिलो गरेर, सजिलो गरेर एउटा अनुभूति हुन्छ कि यसको चाहिँ छुट्टै अनुभव लिन सकिन्छ। टक्क ल त याद गर्ने ल। अब हामीले आफ्नो शरीरलाई कति सन्तुलित राख्न सक्छौँ याद गर्ने ल। अब हामी आज त्यही अभ्यास गर्छौँ। हाम्रो आज ध्यानको मुख्य हाम्रो चाहिँ उद्देश्य भनेको आफूलाई कति सन्तुलित राख्न सकिन्छ त्यो याद गर्ने। म कति सन्तुलित छु, म कति स्थिर छु, किनभने हामीले यो बारम्बारको अभ्यास गर्दाखेरि हाम्रो हुनुपर्ने त्यही नै हो। हामीमा त्यो खालको चञ्चलता हट्नुपर्छ र अलिकति स्थिरता बढ्नुपर्छ। अनि हाम्रो चाहिँ मनमा अनेकौँ कुराहरू खेले पनि त्यो विचार सँगसँगै बग्ने होइन, आफ्नो चाहिँ जे कर्म गर्ने हो त्यसप्रति एकाग्र हुनुपर्छ होइन। जसरी अघि हामीलाई महर्षि पतञ्जलीले दिनुभएको त्यो चौथो नियमको आज हामीले प्राणायामको अभ्यास गऱ्यौँ, रेचक, पूरक र कुम्भकको अभ्यास गऱ्यौँ। सँगसँगै त्यसबाट आज अलिकति नयाँ खालको अनुभूति भयो कि भएन त हुनुपर्छ होइन, पक्कै भएको चाहिँ छ। यसको निम्ति हामी अवभाव धन्यवाद प्रकट गरौँ बिस्तारै है त। हेर्नु त, यो शरीरको भागलाई एकदम सन्तुलित राख्नको निम्ति हामीले आफै त्यो बस्दैन है, याद गर्ने ल। दुवै हाम्रो चाहिँ गोडाहरूलाई कुम बराबर खटाउने र पाइतलालाई अगाडि टेक्ने ल, बुढी औँठा सिधा अगाडि हुने गरेर दायाँ बायाँ नफर्कियोस्, सजिलो महसुस गर्ने हेर्नु त। र अब हाम्रो दाहिने देब्रे दुवैतिर बराबर हाम्रो चाहिँ भार परेको छ, दुइटै घुँडालाई कुनैलाई हामीले अन्याय गरेको छैनौँ, सकेसम्म हामीले चाहिँ सन्तुलित बनाएको पनि छौँ, त्यही भएर हामी स्थिर छौँ। यदि हाम्रो यो सन्तुलन मिलेन, दाहिनेतिर अलिक बढी ओजन भयो भने अथवा देब्रेतिर बढी ओजन भयो भने शरीर हाम्रो स्थिर हुन सक्दैन। त्यसको निम्ति भनेको अब हामीले दुवैतिर, दुवै भागमा दाहिने देब्रे दुवैतिर बराबर वजन, अनि दुवैतिर हातलाई पनि सरक्क जस्तो दाहिने हात छोडेको छ त्यस्तो देब्रे हात। कुम पनि एकदम चाहिँ कहीँ दाहिने देब्रे नढल्कियोस्, कुम दाहिने देब्रे ढल्क्यो भने हाम्रो त्यो सन्तुलन बिग्रन्छ है। त्यसो हुँदा कुम पनि सिधा होस्। अब हाम्रो गर्दन पनि सिधा छ, मेरुदण्ड सिधा छ, हेर्नु त पुरै अनुहार हेर्नु त कति चम्किलो भएको छ, आहा आहा भएको छ नि त, हेर्नु त आँखा कोमल बन्द छ। याद गर्ने ल। अब एकपटक लामो गहिरो श्वास लिउँ है, एकपटक आफूले थाहा पाएर पुरा पुरा लामो र गहिरो श्वास लिउँ। र अब त्यो श्वासलाई केही नगरौँ, अब हामीले त्यत्तिकै छोडिदिने, त्यो श्वास आफै सामान्य हुन्छ, आफै सामान्य हुन्छ। हेर्नु त अब हाम्रो श्वास सामान्य भइसकेको छ, शरीर स्थिर छ, शरीर सन्तुलित छ, शरीर शान्त छ, शान्त छ, शान्त छ, शान्त छ, स्थिर छ, स्थिर छ। हेर्नु त शरीर सबै अङ्ग अङ्गमा आनन्द फैलिराखेको छ, सबै अङ्गहरू धेरै आनन्दित भएको छ, पुरै आनन्दै आनन्द फैलिराखेको छ। याद गरौँ त। अब हामी केही गर्दैनौँ, अब हामी केही गर्दैनौँ। सक्ने मित्रहरूले यही आसनमा बस्ने र नसक्ने मित्रहरूले आफूलाई जुन आसन सजिलो लाग्छ त्यहाँ बस्न सक्नुहुन्छ। तर एउटा कुरा याद गरौँ ल, जुन आसनमा बसे पनि आफ्नो शरीरलाई चाहिँ पुरै सन्तुलित बनाउने र सन्तुलित भएको त्यो अनुभूति कहाँबाट हुन्छ? अब हाम्रो दुवै आँखाले हामी आफ्नो मूर्तिलाई आज हेर्छौँ, परबाट हामी हाम्रो चेतनालाई बाहिर राख्छौँ, शरीरलाई हामीले मूर्तिवत बनाएको छौँ। अब यो मूर्तिलाई अब हामी हेर्छौँ, आफैले परबाट हेर्छौँ कति सन्तुलित भएको छ कि छैन। सन्तुलित भएको छ भने यो स्वत स्थिर हुन्छ, स्थिर भइसकेपछि स्वत शान्त हुन्छ, नत्र भने हामीले भनेको मात्रै हुन्छ है त। टक्कसँग आफ्नो मूर्तिको दर्शन गर्ने आज स्वदर्शन टक्क। अब कसरी गर्ने भन्दाखेरि टक्क हेर्ने, अब हाम्रो चाहिँ शरीर स्थिर छ कि छैन भन्नको लागि दुवै आँखाको बिचबाट हाम्रो त्यो चेतनालाई परबाट त्यही ठाउँमा हेर्ने, टक्कसँग हाम्रो मूर्तिको त्यो दायाँ बायाँको आँखाको बिचमा हेर्ने, एकटक लगाएर बन्द आँखाले त्यहीँ हेरिरहने, कोरो हेरिरहने, त्यो मूर्तिलाई, आफ्नै मूर्तिलाई हेरिरहने हेरिरहने। आहा, हेर्नु त मेरो मूर्ति स्थिर छ, शान्त छ, कति सुन्दर छ मेरो मूर्ति। हेर्नु त, हामीले मन्दिरमा, भन्ज्याङहरूमा, बाटाघाटामा कति मूर्तिहरू हेऱ्यौँ। आज हामी आफ्नै मूर्ति हेर्दैछौँ। आज म आफ्नै मूर्ति हेर्दैछु। हेर्नु त, टक्क पूर्ण कदको मूर्ति। आहा, कति सुन्दर छ हेर्नु त। आहा, आफ्नै मूर्ति हेर्दा कति आनन्द लाग्छ हेर्नु त।
यस्तो सुन्दर मूर्ति बनाउने को होला त्यो मूर्तिकार, को होला त्यो रचनाकार? हेर्नु त, यो हामी आफैले बनाएको त होइन नि त, यो त हामीले उपहारको रूपमा पाएको। यो कति सुन्दर छ हाम्रो मूर्ति, हेर्नु त। आहा आहा, कति सुन्दर छ। हरि ओम तत् सत्।
जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो। जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो।
कर्म गर्छ मानिस जगतमा, त्यो भाग्य लेख्ने कलम बनायो। जुन तत्त्वबाट यो जीवन आयो, उही तत्त्वमा यो जीवन बिलायो। जुन तत्त्वबाट यो जीवन आयो, उही तत्त्वमा यो जीवन बिलायो, उही तत्त्वमा यो जीवन बिलायो। जो जन्म लिन्छ अवश्य मर्छ, अकाट्य सत्य नियम बनायो। जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो। धरतीमा जीवन जसले पठायो, कति पल बाँच्ने तोकी पठायो। धरतीमा जीवन जसले पठायो, कति पल बाँच्ने तोकी पठायो, कति पल बाँच्ने तोकी पठायो। न इच्छा जन्म न इच्छा मृत्यु, जसले पठायो उसले बोलायो। जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो। जो दिव्य कान्ति भएर आयो, जो चिर शान्ति भई बिलायो, जो दिव्य कान्ति भएर आयो, जो चिर शान्ति भई बिलायो, जो चिर शान्ति भई बिलायो, उही छ व्याप्त कण कण जगतमा, बनेर धड्कन मुटु चलायो। जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो। जे कर्म गर्छ मानिस जगतमा, त्यो भाग्य लेख्ने कलम बनायो। जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो, जगत चलाउन नियम बनायो, जगत चलाउन।
अब आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ। आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ।
अब त्यही आउँदै जाँदै गरेको श्वासलाई हेरौँ, अत्यन्तै प्रेमपूर्वक श्वासलाई सामान्य हुन दिने। अब हामी ध्यानबाट बाहिर आउँदैछौँ। बिस्तारै जो जो उभिनु भएको चाहिँ छ, उभिनु हुने मित्रहरूले अत्यन्तै सजगतापूर्वक, होसपूर्वक
जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो।
सजिलो आसनमा बसौँ। आँखा बन्दै होस् है, आँखा बन्दै होस्। जो मित्रहरू शवासनमा हुनुहुन्छ हजुरहरूले पनि आफ्नो चाहिँ
जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो।
हात गोडाका औँलाहरू चलाउँदै दाहिनेपट्टि कोल्टो फर्केर सजिलो आसनमा बसौँ, सजिलो आसनमा बसौँ।
जे कर्म गर्छ मानिस जगतमा, त्यो भाग्य लेख्ने कलम बनायो।
अब थोरै अब हाम्रो सुखासन पद्मासनमा बस्नुभएको मित्रहरूले पनि आफ्नो चाहिँ शरीरलाई थोरै चलाउँ, थोरै सहज बनाउँ, किन धेरै बेर एकहोरो बसिएको छ। सजिलो गरेर मिलाउँ त। र अब हात ज्ञान मुद्रामा है, हात ज्ञान मुद्रामै होस्, आँखा कोमल बन्द छ, मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिर सिधा छ। एकछिन याद गर्ने आफ्नो शरीरको पुरै पुरै याद गर्ने।
जुन तत्त्वबाट यो जीवन आयो, उही तत्त्वमा यो जीवन बिलायो।
अब बिस्तारै दुवै हातलाई लगेर अगाडि लगेर घर्षण गरौँ, बिस्तारै बिस्तारै घर्षण गरौँ, बिस्तारै बिस्तारै घर्षण गरौँ। अब त्यो घर्षणबाट उत्पन्न भएको त्यो ताप, त्यो ऊर्जा, त्यो हाम्रो ध्यानबाट प्राप्त भएको त्यो ऊर्जालाई बिस्तारै आँखामा लगेर स्पर्श गरौँ।
जुन तत्त्वबाट यो जीवन आयो, उही तत्त्वमा यो जीवन बिलायो, उही तत्त्वमा यो जीवन बिलायो।
त्यो आँखा मार्फत अब हाम्रो चाहिँ शरीरमै त्यसलाई पठाउँ। बिस्तारै बिस्तारै अब त्यही हत्केलाभित्र आफ्नो आँखालाई बिस्तारै खोलौँ, बिस्तारै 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 खोलौँ, बिस्तारै बिस्तारै
जो जन्म लिन्छ अवश्य मर्छ, अकाट्य सत्य नियम बनायो।
र बिस्तारै अब त्यही हत्केलाको स्तुति गरौँ।
जुन शक्तिले यो जगत बनायो, जगत चलाउन नियम बनायो।
कराग्रे वसति लक्ष्मी, करमध्ये सरस्वती, करमूले गोविन्दं प्रभात भगवती। हरि ओम। सहभागी उपस्थित मेरा सम्पूर्ण मित्रहरू, कल्याण मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ यो बहिर्जगतमा। र आज हामीले यो नवदा योगलाई अत्यन्तै प्रेमपूर्वक हाम्रो तन मनका साथ, पुरै तन्मयका साथ यसलाई हामीले चाहिँ सम्पन्न गर्न सकेकोमा हामी सबैजना एकदम
धरतीमा जीवन जसले पठायो, कति पल बाँच्ने तोकी पठायो।
बधाईका पात्र चाहिँ छौँ। हामी एकले अर्कालाई बधाई ज्ञापन गरौँ ल त। आहा, होइन, जति आनन्द प्राप्त गऱ्यौँ त्यसको निम्ति हामी सबैलाई बधाई छ है।
धरतीमा जीवन जसले